अनि नमस्ते सबैजनालाई, म तपाईँको एलिस बानिया। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज यहाँ चाहिँ हाम्रो साइली जिमा हुनुहुन्छ अनि हाम्रो जिमा हजुरआमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई स्याभेज रिप्लाई दिनुभयो भर्खर। त्यही हो। अनि आज चाहिँ हाम्रो प्यारो दिदी, मेरो प्यारो दिदी काठमाडौँबाट आउनु भएको छ। कलर डिफ्रेन्स हेर्न सक्नुहुन्छ, गाउँमा काम गरेको केटा र बजारमा बसेर टिकटक लाइभ बसेर आफ्नो सामान बेच्ने। ए दिदी, तेरो प्रोडक्ट ऊ तेरो उस भन्दैन बिजनेस, दिदीको बिजनेस।
मेरो चाहिँ कुर्तीको बिजनेस छ, एसपीलाई अटायर्सलाई फलो गर्नु होला। राम्रो राम्रो क्वालिटी कपडा अफोर्डेबल प्राइसमा पाउनु होला गाइज। त्यही हो।
त्यही हो।
यस्तो च्यानललाई नि सब्सक्राइब गर्नु।
त्यही हो। अनि आज चाहिँ हाम्रो दिदीसँग म हिजो बेनी गएर आएको थिएँ। अनि बेनी गएर हामीले चाहिँ रुमको लागि सामानहरू लिएको थियौँ। अनि आज चाहिँ हाम्रो एउटा रुममा कलर सलर लाउनु छ टक्क लाएर, किनकि अस्ति नै हामीले लगाएको थिएन। त्यो चाहिँ हामीले स्टोर रुम बनाएर चाहिँ त्यो लगाएको थिएन त्यो कलर रुममा। अहिले चाहिँ टक्क लाएर हामी चाहिँ अब यसरी गीत सुन्दै काम गर्दै गर्ने हो। अब के हान्नु छ अरे भ्लग बनाउनु लाग्यो त्यो बानी कहाँ यहाँ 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 के हान्नु हुन्छ नि यसो छोराले भिडियो।
मम्मीको एक्सप्रेसन यस्तो हुन्छ गाइज। मेरो मम्मीको एक्सप्रेसन सुन रिसाउनु गर्नुहुन्छ अनि भला गएर क्यामेरा देखाइ गरिहाल्नुहुन्छ जान्छु त्यहाँ।
2 रुपियाँ दो। त्यही अनि यहाँ छोराले भ्लग बनाउनलाई चाहिँ यस्तो साइलेन्ट बस्ने हुन्छ नि, सपोर्ट आएको छ, बाहिर आएको छ। मिस मास्टरनी साहेब, केही भन्नु छ तपाईँलाई? हेर न, अघि भने होइन, दिदीले जे भन्थ्यो त्यही नै भयो क्या ठ्याक्कै। अघि आउँदै आउँदै थियो, अहिले फेरि भोलापन देखाते हैं बाहर लोग। अनि हाम्रो चाहिँ आज टक्क लगाएर यही रुममा हो काम। टक्क हामीले यहीँभरि सबैमा कलर लाइन्छ। यो कलर हामीले चाहिँ यो रुमलाई स्टोर रुम बनाएको थियौँ। अनि यहाँ चाहिँ कलर लाइन्छ। यहाँ चाहिँ टक्क सामानहरू हामीले सार्न लगाएको छ। यहाँ मन्दिर छ, सबै सार्ने आज सब टाइम ल्याप्समा तपाईँले देख्न सक्नुहुन्छ। अनि हाम्रो घरको बाहिरको भ्यू। अनि त्यही गाइस, म चाहिँ एकछिन बाहिर गएको थिएँ। यहाँ त दादाले पुरा काम सकिसक्नु भएको रहेछ है, हेर्न सक्नुहुन्छ। यहाँको सब सामानहरू रेडी छ। अब आज चाहिँ कार्पेट सार्पेट आउनु लागेको छ। आज होइन, भोलि चाहिँ आउँछ कार्पेटहरू। अनि त्यो सामानहरू सब यहाँ बाहिर छ। आज कलर सलर लाएर सक्नुपर्छ। यहाँ चाहिँ दुईवटा हजुरआमा हुनुहुन्छ, टक्क बस्नुभयो। जिमा, के भन्दैन त यसो?
के भन्ने, राम्रै छ।
भन्नु न यसो दर्शकवृन्द।
ल नमस्ते छ। के हामीले केही बोल्न भन्न केही जानिन्न, यो बस्न खान मात्रै जानिन्छौँ, अरू केही जान्ने छैन। के अनि नमस्ते।
ल जिमा हजुरले पनि भन्दिनु।
नमस्ते नमस्ते, राम्रै छ, राम्रै छ।
हाम्रो चाहिँ उहाँ हाम्रो जेठीजीमा, साइली हजुरआमा टक्क लाएर दुईजना बस्नु भयो, गफ गर्नुभयो। जिमाले चाहिँ 7 बजे, कति बजे खानुहुन्छ अरे जिमा हजुरले खाना?
बिहान 7, बेलुकी 4।
बिहान 7 बजे खानुहुन्छ, बेलुका 4 बजे खानुहुन्छ खाना। हो, कति टाढो हुनुहुन्छ त नि। हाम्रो जिमाले फेरि बिहान 10 बजे खाने, बेलुका कति बजे खानुहुन्छ?
जति बेला दिन्छ नि उति दिन्छ, मैले त आफै गरेर खान्छु।
जिमाले चाहिँ आफू पकाएर खानुहुन्छ। अनि जिमा पनि बुढी हुनुभयो नि, 84 वर्ष। अनि जिमा, बुढा कति वर्ष अरे?
सँगसँगै।
जिमालाई चाहिँ फेरि जिमा कुरा गरेपछि जिउ छाडिँदो रहेछ। जे होस्, अब बुढेसकालमा के हो कुनि। ल म चाहिँ काम गर्छु, टाइम ल्याप्समा हेर्नु होला है त। दाइले मात्र काम गरेर भएन ब्रदर। त्यही हो, हामी दुई भाइले टक्क लारी, दुई भाइले टक्क काम गरिन्छ बस्यो। आजसम्म म चाहिँ यो घरको सबभन्दा धेरै सुत्ने मान्छे ठानिरहेको थिएँ। अनि हाम्रो घरमा अझ दुईजना मेम्बर पनि छन्। अनि म त छक परेको यिनीहरू सुतेको देखेर हेर न गाइस। सुतेको दुई भाइ हो फेरि। उठ। सुत्दा दिन्छ। ठिक छ, अब चाहिँ सिधै काम गर्छु होइन। कति यार दाइले मात्र सोधिसक्यो। त्यही हो, अघि नै देख्नु त काम गर्छु काम गर्छु भनिसकेको छु। अब चाहिँ काम गर्छु। 1 2 3।
फाइनल्ली हाम्रो चाहिँ रुम सक्यो, खाली गरेर सक्यो, सफा पनि गरिहाल्नु सक्नुहुन्छ गाइज। है कस्तो औडा देखेर रहेछ यार कलर, ए सब टाटै टाटा। आज यहाँ टक्क कलर लगाइन्छ। ब्याकग्राउन्डमा चाहिँ कुमार सागरको गीत सुन्नुहुन्छ, अहिले चाहिँ कपिराइट लाउँछ भनेर मैले बिस्तारै लगाइदिएको। अनि यहाँ चाहिँ अनि हाम्रो यहाँ कलर छ। आजको भिडियोको स्पोन्सर हुनुहुन्छ ज्यास्मिन पेन्ट। हाम्रो यस भिडियोको स्पोन्सर ज्यास्मिन पेन्ट हुनुहुन्छ। कहिले यस्तो स्पोन्सर आउने हो नि। अनि अघिको हाम्रो बाहिरको नजारा र अहिलेको नजारा हेर्न सक्नुहुन्छ कस्तो छ। सब बाहिर यत्रो धेरै यति मटेछ। ठिक छ, अब चाहिँ यहाँ टक्क लगाएर अहिले यस्तो छ, अहिले फेरि कलर सलर लगाइन्छ, कस्तो हुन्छ हेर्नु होला होइन। सब क्लियर भइसक्यो। त्यही हो, अब चाहिँ सरासर कलर लगाइन्छ। टाइम ल्याप्स हेर्नु होला, छोटो छोटो बनाइरहेको छु भिडियो है त।
सम्झना हौ मेरो कहिले बिर्सिन्न। छाया हो कहिले नछुट्ने अनि के हो सपना हो।
ल हामीले चाहिँ सक्यो सक्यो भने आज काम भयो। यहाँ छ यत्रो भित्र हाल्न, अब तपाईँलाई भित्रको देखाउँछु। यो भयो यो साइडमा, अनि यो साइडमा लगाइयो। यसमा चाहिँ अहिले अँध्यारो भर्खर यता लगाएर चाहिँ राम्रो देख्यो होइन। अब चाहिँ यहाँ पिङ्क अनि यहाँ पिङ्क छ। त्यही हो हुँदैछ। हामी गीत सुन्दै मस्त भाइब्समा होइन, डान्स हान्दै रङ। अब यो येल्लोको सकियो, अब यहाँ पिङ्क कलर छ, त्यो चाहिँ लगाउँछु। मेरो हात देख्न सक्नुहुन्छ, फेसमा पनि छ होला हल्का।
मनमा छौ मेरो सम्झना हौ मेरो कहिले बिर्सिन्न।
ल फाइनल्ली हाम्रो पेन्टिङको काम सकियो टक्क लगाएर। यहाँ चाहिँ यो सुकेपछि चाहिँ राम्रो देखिन्छ, हल्का यता चाहिँ सुकिसक्यो, हेर्न सक्नुहुन्छ टक्क। त्यही हो, यहाँ चाहिँ सुक्दैछ, भर्खर सकियो। अनि पानी पर्न लाग्यो, बाहिर चाहिँ सामान हेर्न सक्नुहुन्छ, घरको सब सामान बाहिर, दुइटै रुमको हाम्रो यता रुमको त केही छैन, यता तिन चारवटा रुमको त केही छैन, यताको दुईवटा रुमको चाहिँ निकालेको, यता नि खाली छ है। यहाँ अब राख्नुपर्ने हुन्छ। जिमा यहाँ हुनुहुन्छ, देखेको जिमा खै कहाँ हुनुहुन्छ जिमा? ए यहाँ हुनुहुन्छ, ए बस्नु भयो। हामी चाहिँ पेन्ट भर्खर सक्यो, अब हल्का फिनिसिङ बाँकी छ, टक्क माथि माथि फिनिसिङ छ। अनि यहाँ चाहिँ बत्ती नभएर हल्का धमिलो देखिन्छ। त्यही हो, अब छिटो छिटो सक्नुपर्ने हुन्छ। उयो पानी पर्न लाग्यो, दाजुले नै आज त सामान सक्नु भएको छ, हो। होइन कस्तो चलिरहेको आज घर सर राम्रो गराउने तरिका?
राम्रै चलेको
त्यही हो, अब चाहिँ काम गर्छु एकछिन चाहिँ मोबाइल राखिदिन्छु, किनकि अब सिधै फिनिसिङ भएपछि मात्रै देखाउँछु है त। अब म त कालो मान्छे, सुसन बनिया कान्छे, मन बुझ्ने मायाले एक नम्बर जान्ने भए जान्ने भए जमाया घुमेर माया। सुसन बनियाको फ्यान I'm back. अनि त्यही हो, अहिले भेटौँला है त। हाम्रो स्कुलबाट आउनुभएको छ हाम्रो मिस, हाम्रो मम्मी। कस्तो लाग्यो हजुरलाई छोराछोरीको काम?
धेरै धेरै राम्रो।
अहिले त एकछिन त आउनु, ठिक छ नि, राम्रो छ कलर।
ठिक छ।
हाम्रो हालत चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यसो त केही पनि भएन, जे भयो छ। त्यही हो साथीहरू, हाम्रो चाहिँ रुममा अरू पनि आइसकेको छ। यहाँ टक्क लगाएर कार्पेट हालिएको छ। यहाँ चाहिँ अलिक क्वालिटी राम्रो आएन किनकि अँधेरो छ, बत्ती आएन, कलर सलर लगाइयो। मम्मी हुनुहुन्छ, अनि जिवा हजुरबा दिदी बाबा म यहाँ छु। अब बत्ती ठ्याक्क आयो टक्क। अब यहाँ कार्पेट हालिदियो, अब बेडहरू लिएर यहाँ राख्नु छ। त्यही हो, अब एकछिन चाहिँ हुँदैछ, राम्रो हुँदैछ। अझै छ काम, सबै मिलाएर देखाइदिन्छु।
कहिले नछुट्ने अनि के हो सपना हो हर रात आउने तिमी मनमा छौ मेरो सम्झना हौ मेरो कहिले बिर्सिन्न। छाया हो कहिले नछुट्ने अनि के हो सपना हो हर रात आउने तिमी मनमा छौ मेरो सम्झना हौ मेरो कहिले बिर्सिन्न। छाया हो।
त्यही नै हो साथीहरू, अहिले गर्दा गर्दै गर्दा गर्दै कति बज्यो, 5, 6, 7 बज्न लागिसक्यो। म बिहान 10 बजीबाट अब यो काम गरेर खटेको आज। अनि अरू सामानै अझै छ बाँकी, बाहिर सबै भित्र लान छ। तर हाम्रो बाहिरको होइन, तपाईँहरूलाई म भित्रको रुम देखाउँछु अघि कस्तो थियो र अहिले कस्तो छ। Ready, 1 2 3 go. अहिले चाहिँ बत्ती नआएर होइन, सुरुमा कस्तो थियो यहाँको रुम, फोहोरै फोहोर है। अहिले त आमा, ओ my God, यहाँ चाहिँ किर्मी राखेको किनकि यहाँ बत्ती छैन। त्यही हो। अनि हाम्रो फुल छ टक्क लगाएर, यहाँ चाहिँ बेड छ, अन्त चाहिँ बाहिर हरियाली, यहाँ चाहिँ यस्तो छ, स्पिकर यहाँ छ। त्यही हो। यहाँ चाहिँ आज दिनभरिको मेरो दिदीको मेहनत, सबैको भनौँ, धेरै त मेरो हात छ। आज त मासु खाने होला यस्तो दिएछ, ठिकै छ। त्यही हो, अब यहाँ फेरि अर्को रुममा लानु छ, सामानहरू टन्नै छ, त्यही लगेर भेटौँला है त। Bye bye.